अमेरीकामा नेपाली विद्यार्थीहरू लामो समयदेखि काम नपाएर भोक भोकै बस्ने अवस्थामा रहेको छ। काम किन पाइँदैन भनेर यदि त्यस्तो तपाईहरुसँग लाग्छ, काम पाइन्छ भन्ने लाग्छ भने मलाई सम्पर्क गर्नुहोला। म काम नपाएका विद्यार्थी साथीहरू सयौंको सङ्ख्यामा मसँग सम्पर्कमा छन्, उनीहरूको नाम दिन्छु, नम्बर दिन्छु, ठेगाना दिन्छु, काम खोजिदिन सहयोग गर्ला। र मैले त यहाँ नजिक भएको विद्यार्थी साथीहरूलाई काम खोजिदिने र कोठा खोजिदिने सहयोग गरि नै राखेको छु। नमस्कार साथीहरू, अहिले अमेरीकामा नेपालबाट आउनुभएका अन्तर्राष्ट्रिय विद्यार्थीहरू, स्टुडेन्टहरू जो पढ्नका लागि अमेरिका आउनुभएको छ, उहाँहरूको अवस्था भने धेरै नाजुक अवस्थामा छ, जसले अहिलेसम्म 7-8 महिनासम्म काम पाउनु भएको छैन र काम नपाएपछि उहाँहरूलाई पढाइ छोडेर जाने अर्थात् यहीँ बसेर अझै पर्खिने, काम खोज्ने र पढाइ पुरा गरेर फर्किने भन्ने दोसाँधमा छन्। र यस्ता काम नपाउने स्टुडेन्टहरू सयौंको सङ्ख्यामा अहिले अमेरीकामा देखिएको छ र दिनदिनै अमेरीकामा रहेको सामाजिक सञ्जाल जो नेपालीहरूको समूहहरू छ, कम्युनिटीहरूले चलाएको समूहहरू छ, नेपाली नेपाली मिलेर बनेको ग्रुपहरू छ, त्यस्तोमा चाहिँ दिनदिनै काम खोज्नेहरूको काहीँ काम पाइन्छ कि, काहीँ काम पायो भने मलाई खबर गर्नुहोला, 6 महिनादेखि काम पाएको छैन, घरमा घर भाडा तिर्ने पैसा पनि छैन र खाने पैसा पनि छैन भनेर दिनमा सयौँजनाले यस्ता पोस्टहरूमा, यस्ता ग्रुपहरूमा पोस्ट गरेको भेटिन्छ। र हालै मात्र मलाई हिजो मात्र 2-3 जना विद्यार्थी साथीहरूले काहीँ काम पाउँछ भने भनिदिनु न भनेर चाहिँ मलाई फोन गर्नुभएको थियो। ती साथीहरूलाई मैले के भने भने यदि यो स्टेटमा आयौ भने यहाँ ट्रान्सफर गरेर आउनु सक्छौ भने म काम खोजिदिन सक्छु, 2-4 दिन लाग्ला, हप्ता दिन लाग्ला, 15 दिन लाग्ला भनेर मैले 2-3 जना साथीहरूलाई त हिजै मात्र भनेको थिएँ। र यसरी अहिले चाहिँ अमेरीकामा जो भाइबहिनीहरू आउनुभएको छ उहाँहरूलाई चाहिँ यति गाह्रो छ कि यति गाह्रो छ, मान्छेले नचिनेको ठाउँमा कामै दिँदैन र चिनेको मान्छेहरूले पनि त्यति हेल्प गर्दैन र हेल्प गरिहाले पनि विभिन्न स्वार्थहरू लिएर मात्र हेल्प गर्छ र उसको घरमा आएर केही अरू सरसहयोगहरू गर्यो भने त्यो के अरे चाहिँ फाइदाको हिसाबले मात्र उनीहरूलाई चाहिँ हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ विद्यार्थीहरू धेरै मार्कामा परेका छन्। र अमेरीकामा पढ्नका लागि नेपाली विद्यार्थीहरू वर्षमा धेरै विद्यार्थी आउँछन्। लास्ट इयर मात्रै 16,000 भन्दा बढी विद्यार्थी, यानि कि महिनामा 1,500 विद्यार्थी चाहिँ अमेरिका भित्रिन्छन् र उनीहरू सबैले नेपालबाट पैसा ल्याएर पढ्ने होइन, यहाँ आएर चाहिँ पढ्दै कमाउँदै गर्ने हो र पढ्दै कमाउँदै गर्नका लागि जागिर पाउन पर्यो र जागिरै नपाएपछि भने उनीहरूलाई धेरै गाह्रो छ। र अमेरीकामा पढ्न आउने विद्यार्थीहरू जो विद्यार्थी इन्टरनेसनल स्टुडेन्टहरू छ उनीहरू चाहिँ अमेरीकामा उनीहरूलाई काम गर्ने अथोरिटी हुँदैन, क्याम्पस कलेजहरूमा काम गर्न पाउँछन् र त्यहाँ सबै विद्यार्थीले काम पाउँछ भन्ने हुँदैन र सबै विद्यार्थीले काम पाउने भनेको र काम गर्ने भनेको चाहिँ यो बाहिर रेस्टुरेन्टहरूमा अनि चाहिँ ग्यास स्टेसनहरूमा, सबवेहरूमा यस्ता यस्ता ठाउँमा हो काम पाउने भनेको, त्यही पनि नेपाली र इन्डियनहरूले सञ्चालन गरेको ठाउँमा। र त्यहाँ काम पाउनलाई पनि उनीहरूले चिनेको मान्छे हुनुपर्छ, अर्थात् कोही न कुनै मान्छे चिनेको मार्फत जानुपर्ने हुन्छ। र यहाँ चाहिँ नेपाली विद्यार्थीहरू आएर कोही चिनेको मान्छे छैन भने यतिसम्म गाह्रो हुन्छ कि हिजो मात्रै एकजना भाइले फोन गर्नुभएको थियो, हामी त यहाँ सयौँको सङ्ख्यामा, ट्याक्ससबाट फोन गर्नुभएको थियो, हामी त यहाँ सयौँको सङ्ख्यामा छौँ दाइ, यहाँ धेरै म जस्तै साथीहरू छन् र कतिजनालाई कतिजनाले काम लगाइदिएर सकोस्। हामी अहिले गाउँको युनिभर्सिटीहरूमा, गाउँको कम्युनिटी कलेजहरूमा आउँछौँ विद्यार्थी भएर र त्यहाँ आएर एक क्वार्टर बसिसकेपछि त्यसबाट ट्रान्सफर गरेर अलिक काम पाउने ठाउँमा भनेर यहाँ सरेको, यहाँ पनि काम नपाएको धेरै भयो, घर खर्च छैन, कहीँ हिँड्नु पर्यो भने गाडी भाडा छैन र केही गर्नु पर्यो भने खाना किन्ने पैसा समेत छैन। यसरी चाहिँ उहाँले आफ्नो दुःख पोखाउँदै हुनुहुन्थ्यो। र यहाँ चाहिँ तपाईँको यसरी काम गर्दाखेरि स्टोरहरूमा काम गर्दाखेरि क्यासमा काम गर्ने र क्यासमा काम गर्दाखेरि घन्टाको $20 मिनिमम वेज छ भने पाउँदा पनि उनीहरूले कति पाउँछन् त भन्दाखेरि $11देखि स्टार्ट हुने, $12, $13 यसरी काम पाइहाल्यो भने पनि ठगिने अवस्था छ। अर्को कुरा के छ भने यहाँ आएर विद्यार्थीहरूलाई चाहिँ काम पाइहाल्यो भने पनि अहिले ठाउँ ठाउँमा चाहिँ आइसले रेड हानेको कारणले गर्दाखेरि अहिले पक्राउ परिने हो कि भोलि पक्राउ परिने हो कि र चाहिँ पक्राउ परेर डिपोर्ट गर्ने हो कि, यी यस्ता समस्याहरूले चाहिँ झेलिराखेका छन्। र अर्को कुरा चाहिँ यहाँ उनीहरूलाई काम साधारण त्यो के अरे कलेजमा काम पाइहाल्यो भने नि 20 घन्टा पाउने हो। 20 घन्टा कामले यहाँ हुँदै हुँदैन, किनभने एउटा क्वार्टरको इन्टरनेसनल स्टुडेन्टले मिनिमम पनि 4500सम्म फिस तिर्नुपर्छ। घर भाडा, कोठा भाडा मिनिमम पनि $1000, त्यही पनि सेयर गरेर बस्यो भने कोही साथीसँग एक्लै बस्नु पर्यो भने 1500देखि 2000सम्म तिर्नुपर्छ। र अर्को कुरा चाहिँ यहाँ के छ भने के अरे काम अनि पढाइ गरेर चाहिँ पढाइमै समस्या, काम पैसाको लागि पढाइमा काममा ध्यान दिनु पर्यो र काममा ध्यान दिँदाखेरि पढाइ पनि बिग्रिने, यी यस्ता समस्याहरू हुन्छन्। र कति धेरै विद्यार्थीहरूले 6 महिना, 7 महिना, 8 महिनासम्म नेपालबाट ऋण गरेर पैसा ल्याएर पढिरहेका छन् र त्यसले गर्दा चाहिँ अब भने नेपालबाट आउनुहुने, नेपालबाट कोही तयारी गरिराख्नु भएको छ अमेरिकामा आउन, पढ्न आउन भने तपाईँको छोराछोरीलाई यहाँ आएर चाहिँ कोही मान्छे छ कि छैन, यहाँ आएर के छ, यहाँ आएर काम पाइन्छ कि पाइँदैन भन्ने सबै कुरा बुझेर मात्र पठाउनुहोला, सबै कुरा बुझेर मात्र प्रोसेस गर्नुहोला। र कसैले फेसबुकमा राखेको फोटो, सामाजिक सञ्जालमा एक दुई दिन घुमेको फोटो राखेको भरमा अमेरिका यति राम्रो रहेछ, अमेरिकामा गएपछि सबै कुरा भइहाल्छ नि भन्ने खालको हिसाबले चाहिँ तपाईँहरूले आफ्नो छोराछोरीलाई नपठाउनु होला। र तपाईँहरू जो जो तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले पनि त्यसमा चाहिँ नलाग्नु होला। खास के छ त यहाँ, कति गाह्रो छ त अहिले, त्यही पनि ट्रम्प प्रशासन आइसके पछाडि त अति धेरै गाह्रो छ। र तपाईँहरूले यसो भनिराख्दाखेरि भन्नुहोला काम किन पाइँदैन भनेर। यदि त्यस्तो तपाईँहरूसँग लाग्छ, काम पाइन्छ भन्ने लाग्छ भने मलाई सम्पर्क गर्नुहोला। म काम नपाएका विद्यार्थी साथीहरू सयौँको सङ्ख्यामा मसँग सम्पर्कमा छन्, उनीहरूको नाम दिन्छु, नम्बर दिन्छु, ठेगाना दिन्छु, काम खोजिदिन सहयोग गरिदिनु होला। र मैले त यहाँ नजिक भएको विद्यार्थी साथीहरूलाई काम खोजिदिने र कोठा खोजिदिने सहयोग गरि नै राखेको छु। धेरै विद्यार्थीहरूलाई त्यसो गरिराखेको छु र मेरो रिफरेन्समा धेरै विद्यार्थीहरूले काम गरिराखेका छन्। र तपाईँहरूलाई नि मेरो कुरो झुटो लाग्छ भने मलाई चाहिँ तपाईँहरूले कहाँ बस्नुहुन्छ, तपाईँहरूले नेगेटिभ कमेन्ट गर्नुभन्दा नि तपाईँहरूको नाम, नम्बर, ठेगाना दिनुहोला र म विद्यार्थीको नाम, नम्बर, ठेगाना दिन्छु। तपाईँहरूले उहाँहरूलाई फोन गरेर काम खोजिदिनु होला र यो भिडियो जति सक्दो सबैलाई पुग्ने गरी सेयर गरिदिनु होला। र यदि तपाईँहरूले त्यस्तो सहयोग गर्न सक्नुहुन्छ भने प्लिज म विद्यार्थी साथीहरूको नाम ठेगानाहरू दिन्छु, फोन नम्बरहरू दिन्छु, तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट पनि गर्नुहोला। र यदि यहाँ म बसेको वरिपरि चाहिँ त्यस्ता विद्यार्थी साथीहरू छन् भने पनि मलाई भन्नुहोला, म काममा सहयोग गर्नेछु, काम खोजिदिन, कोठा खोजिदिनका लागि म एकदम सहयोग गर्नेछु। र तपाईँहरूको ठाउँमा भएका विद्यार्थीहरू छ भने पनि त्यसरी नै सहयोग गरिदिनु होला। र यो भिडियो जति सक्दो सबै नेपाली माझ पुर्याइदिनु होला र यहाँको विद्यार्थीको समस्या र तपाईँहरूले आउन लागेको विद्यार्थीहरू जो हुँदै हुनुहुन्छ उहाँहरूलाई पनि ज्ञान होस् भन्ने मेरो हेतुले यो भिडियो बनाएको हो। र फेरि पनि यस्तै अपडेटमूलक भिडियोहरू लिएर तपाईँहरूमाझ आउनेछु। र नमस्ते,